नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देवेन्द्र पाैडेलसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाैडेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई पनि।
अब हामी विषय प्रवेश गरिहालौँ। आज सरकारका कामहरूको आलोचना हुन थालेको छ। तपाईँ त्यही सत्तारूढ दलको एकजना नेता हुनुहुन्छ। भित्रबाटै हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? सन्तोषजनक काम गरिरहेछ, गति त राम्रै छ सरकारको भने जस्तो लाग्छ कि यो विषयमा बोल्नै मिल्दैन कि अथवा निराशाजनक लाग्छ?
बोल्न नमिल्ने कुरा केही पनि छैन र हामी लोकतन्त्रको भरपुर अभ्यास, प्रयोग र प्रक्रियाको सन्दर्भमा भएको हुँदाखेरि विरोध, आलोचना दुवै क्षेत्रमा, जनताले उठाउने क्षेत्रमा र प्रतिपक्षले उठाउने क्षेत्रमा, त्यसको साथसाथै पार्टीको आन्तरिक जीवनमा पनि यो बारेमा समीक्षा छलफल हुनु लोकतन्त्रको भरपुर अभ्यासकै रूपमा हामीले बुझ्नुपर्छ, प्रयोग गर्नुपर्छ र आफ्नो कुराहरू राख्नुपर्छ। र जहाँसम्म यहाँले भनेकै कुरा सरकारको प्रभावकारिता, सरकारको पहल र सरकारको सक्रिय भूमिकाको बारेमा केही प्रश्नहरू, जिज्ञासाहरू, चासोहरू, सरोकारहरू सशक्त रूपमा यो वा त्यो सन्दर्भसहित प्रकट भएका छन्। तर फेरि पनि हिजो पनि प्रधानमन्त्री केपी ओलीजीले सरकारको अहिलेको तत्कालको अवस्थितिको बारेमा सार्वजनिक महत्त्वको वक्तव्य दिनुभयो। यी सबै कुराहरूलाई हेर्दाखेरि धेरै नै निराशाजनक, केही पनि कामै नभएको जसरी प्रकट भएका छन्, मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन। तर फेरि पनि जनताका, सरोकारका, आलोचनाका, सुझावका कतिपय विषयहरू जो प्रकटीकरण भएका छन् त्यो बारेमा पार्टी र सरकार गम्भीर रूपमा ध्यानाकर्षण भएको महसुस पनि हामीले गरेका छौँ।
हजुर हजुर, यसमा चाहिँ तपाईँले भन्नुभयो यो लोकतन्त्रको अभ्यास हामीले गरिरहेछौँ, त्यसैले बोल्न चाहिँ मजाले पाइन्छ भनिरहँदाखेरि हिजो मात्रै प्रधानमन्त्री ओलीले संसदमा गएर सरकारका विषयमा यस्ता टीका टिप्पणीहरू भए, नकारात्मक टीका टिप्पणीहरू भए, संसदका विषयमा, सांसदहरूका विषयमा नकारात्मक टीका टिप्पणीहरू भइरहेछन्, त्यसैले यहाँ चाहिँ लोकतन्त्रको चाहिँ अब लोकतन्त्र बचाउनका लागि पनि म बोल्नुपर्ने अवस्था आयो भन्ने हिसाबले चाहिँ उहाँ बोल्नुभयो। अर्थात् यो बोल्दाखेरि लोकतन्त्र चाहिँ अप्ठ्यारोमा परेको महसुस गरेको उहाँको भनाइ थियो, भनाइको तात्पर्य थियो।
अनि उहाँले संसद कुनै व्यक्ति विशेषको बारेमा बोल्न नपाइने कुरा गर्नुभएको छैन। प्रतिनिधि सभा, त्यसपछि राष्ट्रिय सभा, संस्थाको बारेमा म आउँदैछु।
सांसदहरूको सुविधाका विषयमा उठेका टिप्पणीहरूका विषयमा।
संस्थाको बारेमा संस्थालाई नै डिमोरलाइज गर्ने गरी त्यस्ता अभिव्यक्तिहरू चाहिँ गर्नु भनेको हामीले प्राप्त गरेका उपलब्धिहरूको महत्त्वपूर्ण पाटो भनेको लोकतन्त्र हो। त्यो लोकतन्त्र कमजोर हुन्छ भन्ने सन्दर्भमा कुरा उठाउनु भएको हो। यो सम्मानित संसद, त्यसको साथसाथै यो राष्ट्रपति कार्यालय, यस्ता प्रसङ्गहरू चाहिँ हामीले प्राप्त गरेको उपलब्धिका निर्वाचित संस्था र निकाय भएको हुँदाखेरि सरकारको आलोचना गर्न पाइन्छ, तर यी संस्थामाथि नै प्रश्न उठाउने गरी जिज्ञासा प्रकट गर्दा, आलोचना गर्दाखेरि संस्था कमजोर हुन्छ भन्ने प्रसङ्ग उहाँले उठाएको अर्थमा शब्द शब्द केलाएर मैले बुझेँ।
अब तपाईँले भन्नुभयो हिजो यो उहाँले केही सूचकाङ्कहरू दिनुभयो, त्यसले चाहिँ हामीले आशा गर्ने ठाउँ छ र यसबाट चाहिँ त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन सरकारका कामहरूबाट भन्नुभयो। यो फिल गर्ने कुरा हो कि उहाँले कतैबाट एउटा डाटा ल्याएर त्यसमा तलमाथि पारेर प्रसार गर्दाखेरि त्यो कुरालाई हामीले विश्वास गरिदिने? धेरैजसो उहाँले जुन पुँजीगत खर्च वृद्धि दर, सरकारी खर्चको वृद्धि, व्यापार घाटाको जुन तथ्याङ्क दिनुभयो त्यो कुरा हामीले साँच्चै हो भनेर विश्वास गरिदिनु पर्ने आधार केही पनि देखिएन आजका अखबारहरू अनुसार। तपाईँले पनि पढिसक्नुभयो होला।
अनि आजको अखबारहरू मैले प्रारम्भिक रूपमा सुने, अब सबै सुन्न हेर्न त बाँकी छ बिहानै भएको हुँदाखेरि, तैपनि अखबारमा छापिएका विषयहरूको प्रारम्भिक न्युजहरूको सङ्केत बुझ्दाखेरि तथ्याङ्कप्रति अब गम्भीर प्रश्न र टिप्पणी आएको हामीले सुनेका छौँ।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री जस्तो एउटा महत्त्वपूर्ण संस्थाको जिम्मेवारी लिनुभएका सम्माननीय प्रधानमन्त्रीले सम्भवतः त्यो तथ्याङ्क चाहिँ सम्बन्धित स्रोतबाट नै ल्याउनु भएको होला।
त्यो तथ्याङ्कको बारेमा प्रधानमन्त्रीले सार्वजनिक गरिसकेपछि टिप्पणी हुनु स्वाभाविक छ, लोकतन्त्रको त्यो पनि एउटा प्रयोगको रूपमा हामीले बुझेका छौँ। तर फेरि त्यत्तिकै चाहिँ राति सुतेर म यति भन्छु भनेर उहाँले ल्याउनु भएको होइन। सम्बन्धित निकायका स्रोतहरू, सम्बन्धित निकायका विज्ञहरूको एउटा रिपोर्टका आधारमा उहाँले ल्याएर प्रस्तुत गर्नुभएको अर्थमा हामीले बुझेका छौँ। त्यहाँ अब नोट पनि हामीले गरेका छौँ। उहाँले प्रस्तुत गरेको त्यो प्रारम्भिक सूचकाङ्कलाई मध्यनजर गरेर हेर्दाखेरि धेरै नै निराश भइहाल्नुपर्ने अवस्था नभएको कुरा उहाँले राख्नुभएको अर्थमा हामीले बुझ्यौँ।
अब यो फिल गर्ने कुरा हो कि उहाँले होइन तपाईँहरू जबरजस्ती खुसी हुनुहुन्छ भन्ने कुरा हो? जस्तो उहाँको नारा छ नि खुसी नेपाली समृद्ध नेपाल भन्ने, हामी खुसी हुन सकेनौँ भनेर जनताले भनिरहँदा होइन तपाईँ यो तथ्याङ्कबाट खुसी हुनुभएको छ, यो तथ्याङ्कमा समृद्ध भएको छ भनेर प्रधानमन्त्रीले नै भनेपछि हामीले थाहा पाउने कुरा हो विकास समृद्धि भन्ने कुरा।
यो ठिकै हो यहाँले भन्नुभएको कुरा। जनताका आशा, अपेक्षा र चाहनाहरू अवश्य पनि विकास निर्माण र सुशासनप्रति बढी नै केन्द्रित छन् र जनताले राजनीतिक स्थायित्व भयो भनेदेखि नेपालमा आर्थिक विकासको ढोका खोल्छ भनेर नै राजनीतिक स्थायित्वको निम्ति स्थायी सरकार भनेको 5 वर्षको निम्ति सरकार गठन होस् भनेर यो मत प्रकट गरेका हुन् र जनताको त्यो मत प्रकटीकरणको प्रसङ्ग र अहिलेको सरकारको प्रसङ्गमा गति अलिकति पुगेन भन्ने कुरा मैले अहिले पनि भनिसकेँ, पुगेन भन्ने कुरा सबैतिरबाट आएको छ। त्यसप्रति सरकार गम्भीर हुन आवश्यक छ। पार्टीमा नि त्यो बारेमा छलफल चलेको छ। तर फेरि पनि यो सरकार पुरै बेकम्बा नै भयो, केही पनि गर्न सकेन, केही कामै बढेको छैन, सुतेरै बसेको छ, सरकारै छैन, कहाँ छ सरकार भन्ने प्रकारका कतिपय कुराहरू यो बाटो रूपमा प्रकट हुँदाखेरि त्यसले कहीँ न कहीँ सरकार छ, सरकारले आफ्नो सक्दो पहल प्रयत्न गरेको छ, सरकारको उपस्थिति यही ठाउँमा छ, यहाँ यहाँ हामीले भूमिका निर्वाह गरिराखेका छौँ भन्ने कुराको एउटा जानकारी सम्माननीय प्रधानमन्त्री दिनुभएको अर्थमा हामी सबैले बुझ्यौँ र बुझ्नुपर्छ भन्ने लाग्छ।
सरकार खोज्नुपर्ने अवस्था त छैन, पटक पटक कुनै न कुनै हिसाबले उपस्थिति देखिन्छ सरकारको, तर काम के के भयो भनेर सम्झाउनु पर्दाखेरि के के सम्झिन सक्छौँ त हामी अहिले? यही नै सबैभन्दा बढी महत्त्वको कुरा होला।
होइन, अब यो एकदम हिरोइजमको हिसाबले यो सरकारका कामहरू हुनुपर्छ भन्ने जनताको अपेक्षालाई हामी सम्मान गर्छौँ र सबैतिरबाट त्यो रूपमा काम भइदिएको भए, हुने भएदेखि देशले छिटोभन्दा छिटो अरू देश सरह विकासको रफ्तारलाई अगाडि बढाउन सक्छ भन्ने चाहना सही स्वाभाविक छ।
यो बिचमा के भयो भने
किनभने हामी सबैले विकास, समृद्धि, सुशासन यस्ता विषयहरूमा अब देशले गति लिनुपर्छ भनेका छौँ र त्यो अर्थमा जनताका अपेक्षाहरू अत्यधिक छन्। जनताका ती अपेक्षाहरूको गतिमा जनताका चाहना, जनताको कहीँ न कहीँ व्यक्त भएको त्यो जनताको मनोविज्ञान अनुरूप हाम्रो विकासको सूचकाङ्कहरू ढिलो भएको, विकास खर्चहरू कम भएको र कतिपय विकास निर्माणका कामहरू लेन्डी अर्थमा अगाडि बढेका, विनियोजित भएको बजेट पनि समयावधिमा नै खर्च नभएको, खर्च हुन नसकेका यस्ता थुप्रै चाहिँ चक्रहरूबाट हामी गुज्रेका छौँ र यो पटक पनि यस्तै प्रकारका कहीँ न कहीँ पुनरावृत्तिहरू यो बाटो रूपमा हुने गरेका प्रति गरिएको खबरदारीको रूपमा मैले बुझेको छु र त्यसलाई हामी जनताले उठाएको प्रश्न, प्रतिपक्षले उठाएको प्रश्नको विरोध, खण्डन गरेर, आलोचना गरेर प्रतिवाद गर्नुभन्दा पनि एउटा सरकारलाई गराएको सजगताको अर्थमा लोकतान्त्रिक अभ्यास अनुरूप सरकारको कामप्रति, सरकारको सक्रियताप्रति, सरकारको उपस्थितिप्रति अलिकति चाहिँ जनताको गुनासो बढेको छ, अलिकति रफ्तार, उपस्थिति र सक्रियता बढाउनु पर्यो, कामहरू अलिक तीव्रतापूर्वक हुनु पर्यो, जनताले अनुभूति गर्ने गरी कामहरू हुनु पर्यो भन्ने अर्थमा हामीले बुझेका छौँ र यो कुरालाई विरोध र प्रतिवादको रूपमा भन्दा पनि सुझावको रूपमा गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक।
हजुर, जस्तो प्रधानमन्त्रीले चाहिँ कामबाट भन्दा पनि प्रतिक्रियाबाट बढी उपस्थिति आफ्नो देखाउनु भएको, प्रतिक्रिया दिनका लागि आफ्ना कार्यकर्ताहरूलाई तपाईँहरू नेता सर्कलमा पनि यही सर्कुलेसन बढी गर्नुभएका भन्ने कुराहरू बढी बाहिर आउँछन् होइन? यो यहाँनिर यस्तो काम गर्नुहोस् भन्दा पनि सरकारको प्रतिरक्षा गर्नुहोस्, डिफेन्स गर्नुहोस् भन्ने खालले उहाँले अर्डर दिएको भन्ने समाचार अझ बढी पढ्न पाइन्छ। त्यसले चाहिँ नागरिकलाई सरकारले काम गरिरहेको छ भन्दा पनि सरकार चाहिँ आफ्नो प्रतिरक्षामा छ भन्ने बढी महसुस बनायो, त्यस्तो लाग्दैन तपाईँलाई?
अनि यो अलिकति अब व्यक्तिका व्यक्तिगत चाहिँ स्वभावजन्य कुराहरू पनि हुन्छन्।
अब सरकारको नेतृत्व गरेका व्यक्तिको स्वभावजन्य कुरामा पनि बढी चर्चा हुँदो रहेछ।
म त्यसैमा आउँदैछु। सरकारको नेतृत्व गरेका व्यक्तिहरूले पनि कतिपय आफ्नो प्रस्तुतिकरणको क्रममा स्वभावजन्य शब्दहरूको चयन, शब्दहरूको छनौट, प्रस्तुतिका शैलीहरू प्रकट गर्ने आफ्ना तरिकाहरू छन्।
हजुर,
पूर्व प्रधानमन्त्री शेरबहादुरको आफ्नै तरिका थियो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतको आफ्नै प्रकारको शैली थियो भने यस्तै यस्तै अरू थुप्रै प्रधानमन्त्रीका आफ्नो शैली थियो भने अहिलेका बहालवाला सम्माननीय प्रधानमन्त्रीको पनि अलिक त ठट्यौली भाषामा आफ्ना कुराहरू प्रकट गर्ने उहाँको चाहिँ व्यक्तिगत स्वभाव लामो समयदेखि बस्दै आएको छ र उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि कहीँ न कहीँ त्यो आफ्नो स्वभाव शब्दमा शैलीमा उहाँले प्रकट गर्ने गर्नुहुन्छ।
हजुर
अब त्यो खालि जिम्मेवारीबाट पन्छिएर भागेर वा साइड लाएर खालि ठट्टाको रूपमा मात्रै जनतालाई अपिल गरेको अर्थमा हामीले बुझ्नु हुँदैन, उहाँको शैली सहित भनेको अर्थमा हामीले बुझ्नुपर्छ। र यहाँले भने जस्तै सरकारको बारेमा सबैतिर टिप्पणीहरू भइरहँदाखेरि कतै सरकार प्रतिरक्षामा रहेको कि भन्ने प्रकारको अनुभूति हुनु स्वाभाविक छ। किनभने हामी पहिलो पटक तीन तहका सङ्घीय संरचना को कार्यान्वयनको सन्दर्भमा छौँ। जस्तो कर्मचारी समायोजनको कुरादेखि लिएर कतिपय यो सङ्घीय मोडेलका प्रसङ्गहरूलाई पनि यही बिचमा टुङ्गाउनु पर्ने भएको हुँदाखेरि अलिकति ढिलो भएको, जनताको अपेक्षा अनुरूप काम कम भएको कुरा सही हो र त्यो बारेमा टिप्पणीहरू भइरहँदाखेरि कहीँ न कहीँ उहाँलाई त्यस्तो प्रकारको लागेर अलिक प्रतिक्रियात्मक रूपमा प्रस्तुत हुनुभयो होला। तर उहाँले हिजै त्यो शब्द चाहिँ प्रतिक्रियात्मक रूपमा म प्रस्तुत हुन चाहन्न, यो मलाई लगाउने गरेको कतिपय आरोप जस्तो पनि हो र अहिले भएको चाहिँ यथार्थता सहित मैले केही सूचकाङ्कहरू प्रकट गर्छु भनेर उहाँले हिजो राख्नुभएको थियो। यदि ती उहाँले लिएका स्रोतहरू प्रधानमन्त्री आफै बोलेको हुँदाखेरि सत्य होलान्, आजको टिप्पणी हेर्दाखेरि केही विषय त उठेको महसुस हामी गर्न सक्छौँ, तर फेरि पनि ती तथ्यहरू सत्यमा आधारित हुन् भनेदेखि उहाँले प्रस्तुत गरेको सूचकाङ्कले हामी नेगेटिभतिर गएको सन्दर्भ जस्तो मलाई अलिकति लाग्दैन।
हजुर। अब जस्तो सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी ओली र उहाँको नेतृत्वमा रहेको अथवा लिडरसिपमा रहेका अन्य मन्त्रीहरू, प्रधानमन्त्री कार्यालय बाहेकका अन्य मन्त्रालयहरूमा पनि कामहरूको सुरुवात चाहिँ एकदमै राम्रो तरिकाले भएको भनेर प्रचारहरू गरिन्छ र काम हेर्दै जाँदाखेरि अब ती सबै कामहरू अहिले सम्झन लायक कुनै पनि रहन्नन्। यातायातको कुरा गर्दाखेरि पनि मलेसियामा रोजगारीसँग जोडिएर एउटा गरिएको श्रम सम्झौता त नभनौँ, एउटा एक प्रकारको समझदारी गरिएको थियो, त्यसको प्रसार पनि र त्यसको अहिलेको कार्यान्वयनको अवस्था पनि, त्यसपछिका अन्य थुप्रै कामहरू, अब यो पर्यटन मन्त्रालयको कामहरू, धेरै कुराहरूमा चाहिँ हामी बढी निराश हुने नै बढी देखिन्छ। कामको सुरुवात राम्रोसँग भयो भनियो, तर काम हेर्दै जाँदाखेरि प्रकारान्तरमा चाहिँ केही पनि काम भएको देखिँदैन, भएको हो भने पनि कतिपय कमजोरीहरू प्रष्टसँग देखिएका छन्। यी कुराहरूलाई पनि हामीले निहाल्नै पर्छ होला।
ठिकै हो, यहाँले भन्नुभएको कुरा जनताले उठाएका कतिपय सम्बन्धित मन्त्रालयको कामहरूको प्रसङ्गलाई जोडेर उठाएका टिप्पणीका कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको निम्ति हाम्रा आफ्नै नियम पद्धति र प्रणालीहरू छन्। सदनभित्र समितिहरू छन्, समितिहरूमा प्रतिपक्ष पक्ष सबैको त्यहाँ उपस्थिति छ। त्यसको साथसाथै विभिन्न प्रकारका संस्था र निकायहरू छन्। कसैले गल्ती गर्यो र जनताप्रति उत्तरदायी हुनुभन्दा पनि गलत प्रकारको कुत्सित चाहिँ नियत राखेर गलत क्रियाकलाप गर्यो भनेदेखि सम्बन्धित ठाउँमा गएर तथ्यसहित पूर्वाग्रह राखेर चाहिँ खालि विरोध गर्नुभन्दा पनि तथ्यसहित चाहिँ यो मन्त्रालयमा यी कुराहरू अनियमितता भयो, गल्ती भयो, कमजोरी भयो भन्ने कुराहरू भयो भनेदेखि सुनाइ गर्ने निकाय भएको हुँदाखेरि बाहिर जसरी चाहिँ अब चित्त नबुझेर प्रकट भएका सार्वजनिक अभिव्यक्तिहरू केही पछि हामी दौडिनुभन्दा पनि सत्य तथ्यका आधारमा कहाँ के कसरी भएका हुन् त्यो सहित खोजीनीति गऱ्यौँ भनेदेखि कमी कमजोरी भएका रहेछन् भनेदेखि ती ठाउँहरूले कमजोरी सुधार्ने वा कारवाही हुने वा सजाय भोग्ने परिस्थितिमा पनि हामी एउटा कानुनी प्रणालीभित्र नै हामी भएको हुँदाखेरि धेरै नै त्यस्तो चाहिँ बर्बादै भयो जस्तो मलाई लाग्दैन।
हजुर
तर यहाँले भने जस्तै कामको रफ्तारको बारेमा प्रश्न उठेको छ, त्यो प्रश्नप्रति मेरो पनि ऐक्यबद्धता छ। कामको रफ्तार अलिक बढी हुनुपर्छ। यो सरकार खास गरी राजनीतिक स्थायित्व सहितको सरकार भनेर जनतालाई विकास निर्माणका एजेन्डाको घोषणापत्र सम्प्रेषण गरेर गठित भएको सरकार भएको हुँदाखेरि यो सरकारले अलिक जनपक्षीय कामहरू, लोकप्रिय कामहरू, जनताको मन छुने कामहरू, देश निर्माणका निम्ति अलिक गतिविधिहरूलाई अलिक तीव्रतापूर्वक अगाडि बढाउने कामहरू अलिक सशक्त रूपमा हुनुपर्छ। भएन, हुनु पर्यो भन्ने हिसाबले आएका कुराहरूलाई फेरि रियाक्टिभ भएर प्रतिवाद गर्ने होइन कि त्यसलाई गम्भीरतापूर्वक ग्रहण गरेर कमी कमजोरी भएको छ भनेदेखि सच्याउनेतिर सरकार लाग्नुपर्छ। त्यस अर्थमा हामीले बुझेका छौँ।
जस्तो अब अनियमितता भएकै केसका कुरा त त्यो फरक रहे, त्यो छानबिन गर्ने निकायहरूले छानबिन गर्लान्। कामै हुन नसकिने, कामै नहुने, सुरुवातै नहुने, सुरु भइसकेपछि पनि निरन्तरता नपाउने त्यस्तो ठाउँमा त न काम नगर्नेलाई कारबाही गर्न सकिन्छ होइन, न त्यसबाट कुनै लाभ लिन सकिन्छ। काम भएको भए पो त लाभ लिनु, कामै सुरु नगरेकालाई कारबाही पनि गर्न नमिल्ने, यस्तो चाहिँ कसरी मिलाएर जाने हो?
होइन, यो चाहिँ फेरि अलिकति सही होइन। मैले बुझेअनुसार अपेक्षा अनुरूप काम नभएको कुरा हो। जनताका बढी अपेक्षा, यो सरकारको उपस्थिति कहीँ कतैबाट पनि अविश्वासको प्रस्ताव प्रस्तुत गरेर सरकार चेन्ज हुने अवस्था नभएको, राजनीतिक स्थायित्व, थुप्रै चाहिँ समुदाय र कतिपय भेकीय संवेदनाहरू पनि यो बेलामा कहीँ कतै प्रकट नभएर एउटा सहज शान्ति भएको अवस्थामा अलिकति विकास निर्माणका कामहरू गतिमा होस् भन्ने कुरा सही छ। तर फेरि पनि मन्त्रालयहरूले कामै केही पनि गरेनन्, प्रयत्न केही पनि भएको छैन, रिजल्ट केही पनि छैन भन्ने कुरा फेरि साँचो होइन। सम्बन्धित मन्त्रालयहरूले कतिपय हामीले बुझेअनुसार हामीले त्यहाँ गएर भेट्दा बस्दा कुरा गर्दाखेरि केही न केही नयाँ काम गर्न खोजेको, गतिविधिहरू अगाडि बढाउन खोजेको, नयाँपनको खोजी नीतिमा लागेको हामीले महसुस गरेका छौँ। अब त्यहाँ पनि खालि मन्त्री मात्रै छैनन्, त्यहाँ चाहिँ ब्युरोक्रेसी छ, उहाँहरूले पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा आफ्नो सक्रियता भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले यो खालि यो नेगेटिभ अर्थमा मात्रै चाहिँ चित्रण गर्ने र पोजिटिभ कुराहरूको खोजी नीति नगर्ने जुन प्रकारको हाम्रो प्रचलन छ त्यो चाहिँ सही छैन। जस्तो कतिपय एयरपोर्ट बनाउने कामहरू भइराखेका छन्। अस्ति एउटा मिडियाबाटै मैले एउटा न्युज हेरेँ, यो भ्याली र काठमाडौँ उपत्यका र मधेस जोड्ने फास्ट्यागको काम तीव्रतापूर्वक भएको छ। अरू थुप्रै त्यस्ता कामहरू मध्यपहाडी लोकमार्गका बाँकी कामहरू तीव्रतापूर्वक भएका छन्। अरू कतिपय बाटो निर्माणका कामहरू भइरहेका छन्। यस्ता कतिपय भएका कुराहरूलाई पनि अब केही पनि भएको छैन भनेर त्यसरी हामीले बुझ्नु हुँदैन। कामको गति, कामको भूमिका र जनताले महसुस गर्ने गरी लोकप्रिय कामहरू कम भए भन्ने कुरा फेरि सही छ।
र अब यो विषयसँगै सुशासनको कुरा पनि जोड्नै पर्यो होइन। एकजना पर्टिकुलर व्यक्तिको नाम मुछिएको छ कुनै अनियमिततामा भन्ने कुरा मात्रैलाई अगाडि नबढाउने हो भने अन्य कुरामा पनि, अन्य थुप्रै विषयहरूमा पनि सुशासनको प्रश्नहरू उठिरहेको छ। सरकारले शून्य सहनशीलताको कुरा त गर्छ नै, हरेक प्रधानमन्त्रीले पनि गरे, तर केपी शर्मा ओलीसँग चाहिँ यो कुराको बढी अपेक्षा गरिएको थियो। सुशासनको कुरा सम्झ्यौँ त एउटा केस बाहेक अरू थुप्रै कुराहरू।
अहिले यहाँले भनेको सङ्केत गरेको कुरा एकदम सान्दर्भिक पनि छ र यो ठुल्ठुलो बजेट, ठुल्ठुला परियोजनाहरू, ठुल्ठुलो बजेट विनियोजनको प्रसङ्ग बाहेक पनि सुशासनको प्रत्याभूति दिन सकिन्छ। र यहाँले भनेको विकास निर्माणका कामहरूमा बरु अलिअलि चाहिँ गतिमा बिस्तारै क्रमशः अगाडि बढेको हामी महसुस गर्न सक्छौँ। सुशासनको महसुस चाहिँ जनताले गर्न नसक्नु अलिकति दुःखको कुरा हो र त्यो बारेमा पनि जति टिप्पणी आएका छन्, जति विरोध भएका छन्, ती विरोधको निम्ति विरोध पनि भएका छन्। तर फेरि पनि सुशासनसित सम्बन्धित कामहरूमा धेरै ठुलो चाहिँ कुनै अन्तर्राष्ट्रिय लगानी सगानी आदि इत्यादि गर्न नपरेको हुँदाखेरि, आफै गर्न सक्ने भएको हुँदाखेरि यो बारेमा प्रश्न उठ्नु, टिप्पणीहरू उठ्नु पनि हाम्रो निम्ति राम्रो सङ्केत होइन। त्यस कारणले अलि बढी यो सुशासनको क्षेत्रमा काम हुनुपर्थ्यो भन्ने कुरा जनताले उठाएका कतिपय प्रश्नहरूप्रति अब मेरो पनि र हामी सबैको सम्बन्धित पार्टीका कतिपय साथीहरूको र कतिपय पक्षहरूले उठाएका यस्ता प्रश्नहरूप्रति गम्भीर ध्यानाकर्षण भएको म यहाँ मार्फत आदरणीय जनसमुदायहरूलाई जानकारी पनि गराउन चाहन्छु र त्यो बारेमा हामी सम्बन्धित निकायमा छलफल पनि चलाएका छौँ। तर फेरि पनि कतिपय संस्थालाई मुछेर गरिएका टिप्पणीहरू सान्दर्भिक छैनन्।
हजुर जस्तो हजुर
जस्तो उदाहरणको निम्ति राष्ट्रपति कार्यालयले नै गाडीको निम्ति प्रस्ताव गर्यो भनेर गाडीको टिप्पणी हुनु र कतिपय चाहिँ अब ससाना कुराहरू थाहै नभइकन मिडियामा सार्वजनिक हुनु र त्यसले चाहिँ अलिकति सम्बन्धित संस्था निकाय र गल्ती कमजोरी नगरेका व्यक्तिहरूलाई समेत आक्षेप लगाउने खालका गतिविधिहरू हुनु, हामीले सत्य तथ्य भन्दा पनि हावाका भरमा पनि विरोध गर्ने शैली बढी त अप्नाएका छैनौँ भन्ने महसुस चाहिँ फेरि हुन्छ। यस्ता कुराहरूलाई हामीले छोडेर सम्बन्धित ठाउँमा जनताले उठाएका प्रश्नहरू, उठेका प्रश्नहरूप्रति जनउत्तरदायी सरकार, सुशासनको प्रत्याभूति दिने सरकार भएको हुँदाखेरि गम्भीरतापूर्वक ध्यान दिएर हो होइन सत्य तथ्यसहित जनतालाई सूचना दिनुपर्छ। त्यसमा अलिक कमी आएको कुरा साँचो हो।
हजुर ठ्याक्कै हामी सुरुकै क्वेसनमा फर्क्यौँ पाैडेलज्यू। यो प्रसङ्गले जस्तो सांसदहरूले दोहोरो सुविधा लिएको भन्ने प्रसङ्गलाई प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो लोकतन्त्रमाथिको प्रहारको सङ्केतका रूपमा व्यक्त गर्नुभयो आफ्नो सम्बोधनका क्रममा। तपाईँ पनि एउटा संसद सदस्य हुनुहुन्छ होइन, तपाईँको नाम पनि कतै आयो आएन यो फरक प्रसङ्ग होला। अनि अब यो विषयमा प्रश्न उठाउनु, मिडियामा आउनु भनेको त जनताकै प्रश्न हो, यसको उत्तर दिने कि यो विषयमा प्रश्नै नगर्नुहोस् भन्ने त?
होइन, उत्तर दिने उहाँले उत्तर चाहिँ संस्थालाई आक्षेप नलगाउनुहोस्, व्यक्ति यहाँले अब त्यहाँ निहालेर त्यो उहाँको सम्बोधनलाई बुझ्नुभयो भने उहाँले त्यो सङ्केत गर्नुभएको छ। संस्थालाई आक्षेप नलगाउँ, कोही व्यक्ति विशेषले कमी कमजोरी गरेको छ भनेदेखि उसको कमी कमजोरीप्रति हामीले प्रश्न उठाउन सक्छौँ भन्ने आशयको व्यक्त उहाँले वक्तव्यमा गर्नुभएको छ। तर फेरि पनि उठेका प्रश्नहरूप्रति सबै सांसदहरू गम्भीर छन्। जति प्रश्नहरू उठाइयो, अब सांसद भनेको राज्यप्रति, देशप्रति कहीँ कतै पनि गैर जिम्मेवार भएर प्रकट भएका एउटा प्रतिनिधिको रूपमा चित्रण गर्ने कुरा सही होइन।
जनताप्रति, मतदाताप्रति।
मैले आफ्नो बचाउ गर्न, संसद बचाउ गर्न भने होइन। संसदहरू निर्वाचित प्रतिनिधिहरू हुन्। ढाँटेर ठगेर दुई चार पैसा चाहिँ लोभ लालचमा व्यक्त भएर उनीहरूको हुनेवाला केही पनि छैन। त्यस कारणले जति सांसदहरू छन् त्यो संस्थाप्रति नै एउटा प्रश्न उठ्ने गरी निरन्तर टिप्पणी भइरहनु सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। उनीहरू पनि आफै जनताको बिचमा गएर जनताका प्रश्नहरू, जनताका कुराहरूसित घुलमिल भएर निरन्तर निर्वाचित भएर आएको हुँदाखेरि यो कुनै पक्ष र प्रतिपक्षको प्रश्न पनि होइन, सबै सांसदहरू छन् त्यहाँ। त्यस कारणले अलिकति चाहिँ विषयहरू उठाउँदाखेरि अलिक बढी नै टिप्पणी गर्ने गरी नउठोस् र सत्य तथ्य सहित कुन व्यक्तिले कहाँ के प्रसङ्गमा अनियमितता गरेको छ, भ्रष्टाचार गरेको छ, राज्यको कोषलाई दुरुपयोग गरेको छ भन्ने कुराको तथ्य र सत्यसहित सम्बन्धित व्यक्तिको बारेमा सम्बन्धित निकायमा कुरा उठ्दा धेरै राम्रो हुन्छ।
हजुर, अब हामी थोरै नेकपाको प्रसङ्ग जोडेर यसलाई कम्पेयर गर्ने टाइपले कुरा गरौँ। जस्तो कङ्ग्रेसले भन्ने गरेको छ सबै ठाउँमा चाहिँ नेकपाको छाया देखियो, यो संसदमा समेत कम्युनिस्टको छाया देखियो, सभामुखले समेत त्यो व्यवहार गर्नुभयो भन्ने प्रश्न उठाइरहेको छ। संसदीय समितिमा पनि त्यो देखियो भन्ने छ। हिजो त सभामुखले चाहिँ विपक्षीलाई प्रधानमन्त्रीसँग प्रश्न राख्नु पनि दिनु भएन, यसलाई चाहिँ कम्युनिस्टको छायाका रूपमा चाहिँ संसद देखियो भन्ने एउटा टिप्पणी गरेको छ। तपाईँले यसलाई पक्कै पनि हेर्नुभयो हिजोको, के प्रतिपक्षी चाहिँ बोल्नै नपाउने संसदमा सभामुखले चाहिँ सत्तारूढहरूको बहकाउ अथवा भनौँ न सत्ता पक्षसँग मिलोमतो गर्न पाइन्छ त भन्ने प्रश्न कङ्ग्रेसको पनि छ। मैले यो प्रश्न तपाईँलाई सारेँ।
होइन, सभामुख चाहिँ हामीले गरेको संवैधानिक व्यवस्था अनुरूप साझा संस्था हो र साझा संस्थाको जिम्मा लिएर त्यो पदमा कुर्सीमा अहिलेको सभामुख चाहिँ सम्माननीय सभामुख नहुनु भएको छ। र हिजोको प्रश्न चाहिँ बोल्नै नपाइने भन्ने नारै लगाएपछि बोल्नै नपाइएको भन्ने अर्थमा हामीले बुझ्नु हुन्न। उहाँहरू टेबलमा उठेर बोल्ने प्रस्ताव गर्नुभयो, उहाँले चाहिँ नारा लगाएर रोस्टममा जानुभयो र त्यसलाई रोक्दै सभामुखले एकजना बोल्नुहोस् भनेर माननीय मिलेन्द्र रिजालको नाम समेत उच्चारण गर्नुभएको थियो। कतिजना बोल्न दिने सबै कुराको उहाँले चाहिँ त्यो हामीले गरेको कार्यव्यवस्थाले गरेको नियम अनुरूपका धाराहरूको व्यवस्था सुनाउँदै माननीय मिलेन्द्र रिजाललाई बोल्नको निम्ति अपिल गरिरहनु भएको थियो। उहाँहरूले चाहिँ खालि प्रतिपक्षका साथीहरूले चाहिँ सबै बोल्न पाउनुपर्छ जस्तो गरी उहाँलाई अध्यक्ष चाहेको हुँदाखेरि त्यो नियममा छैन। प्रधानमन्त्री बोलेको कुरालाई प्रतिवाद गर्न पाइन्छ, तर फेरि पनि यो नियम अनुरूप चाहिँ गरौँ, त्यसको व्यवस्था म गर्छु भन्दा भन्दै उहाँले नारा लगाउनु भएको। त्यसो भएर बोल्नै नपाइने, बोल्नै दिन्न, तपाईँहरू बस्नुहोस्, बोल्न पाइन्न भन्ने कुरा उहाँले त्यहाँ गरेको हामी पनि त्यहीँ सँगै छौँ, हामीले सुनेनौँ, त्यो होइन।
प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउने त तपाईँहरूले नियमावलीमै बनाउनु भएको छ होइन?
बिल्कुल व्यवस्था छ, प्रश्न गर्ने व्यवस्थाको धारा समेत उहाँले त्यहाँ सुनाउनु भएको छ। र यो धारामा तपाईँहरूले प्रश्न गर्ने टाइम म दिन्छु, प्रश्न गर्ने टाइम दिन्छु, तर तपाईँहरू अहिले बस्नुहोस्, अहिले केही भनिहाल्नु छ भनेदेखि चाहिँ एकजना माननीयले मिलेन्द्र रिजालजीले अहिले भन्नु केही प्रतिक्रिया गरिहाल्नु छ भने अहिले प्रतिक्रिया गर्नुहोस् र यो नियम अनुरूप तपाईँहरूलाई व्यवस्था छ।
अनि त्यहाँ बोल्नका लागि हजुर हजुर
प्रधानमन्त्रीले राखेको चाहिँ सार्वजनिक महत्त्वको वक्तव्यको बारेमा छलफल गर्न पाउनुहुन्छ, म त्यसको निम्ति व्यवस्था गर्छु भनेर उहाँले रुलिङ गरिरहनु भएको थियो। त्यति हुँदाहुँदै उहाँहरू चाहिँ नबसेर चाहिँ नारा लगाएर जानुभयो। त्यसो भएर बोल्नै नपाइने अर्थमा चाहिँ मैले सभामुखले डिल गरेको मैले बुझिनँ त्यहाँ।
अब यसमा तपाईँको प्रष्टीकरण आइसक्यो। जस्तो संसदीय समितिमा पनि सरकारकै छाया देखियो भनिएको छ है यो सुनवाई समितिमा।
अब यो पनि अब ठिकै हो, सरकारको पक्षमा सरकारको विपक्षमा बोल्ने सांसदहरू हुनुहुन्छ समितिहरूमा, प्रत्येक सांसद प्रत्येक समितिमा हुनुहुन्छ र समितिमा उठेका प्रश्नहरूको सत्य तथ्य सहित कोही पनि सरकारका क्रियाकलाप र गतिविधिहरूको बारेमा त्यसलाई अनुगमन गर्ने, सम्बन्धित समितिले त्यसलाई एउटा नियन्त्रणमा लिने र जनप्रतिनिधि निकायमा पुर्याउने त्यो भूमिकामा समितिहरू चाहिँ प्रष्ट रूपमा खुल्ला छन्। त्यहाँ कतिपय प्रश्नहरूमा बहस भयो होला, बहस हुँदाखेरि छलफल हुँदाखेरि सरकारको पक्षमा बोल्ने बचाउ गर्ने मान्यहरू पनि हुनुहोला। त्यस कारणले त्यसलाई खास गरी छायाको रूपमा बुझ्ने कुरा सही होइन।
अब हजुर त्यतिको रूपमा मात्रै नबुझेर संवैधानिक निकायहरूमा नियुक्त हुने हजुर
होइन, व्यवस्था अनुरूप नै त्यहाँ पक्ष र प्रतिपक्ष हुन्छ, त्यही त संसद हो, संसदको समिति हो।
हो त्यो समितिले हजुर जस्तो प्रधान न्यायाधीशकै विषयमा भर्खरै सुनवाई भएर उहाँ प्रधान न्यायाधीशका रूपमा नियुक्त भइसक्नुभयो, तर उहाँलाई चाहिँ दायाँ बायाँ गरेपछि तपाईँले महाभियोग लाएर निकालिन्छ है भनेर चेतावनी पनि सँगै दिएर पठाइएको छ उहाँको पदमा सर्वोच्च अदालतमा।
हामी लोकतान्त्रिक अभ्यासमा भएको हुँदाखेरि पक्ष र प्रतिपक्ष अभ्यास हामीले सबैतिर गर्छौँ। होइन, मलाई त्यस्तो लाग्दैन, त्यो चाहिँ अतिरञ्जित पनि गरिएको होला। अब खास गरी न्यायिक क्षेत्रको र हामीले गरेको व्यवस्था, संविधानमा गरेको व्यवस्था अनुरूप छुट्टै प्रकारको संस्था निकाय भएको हुँदाखेरि उसले आफ्नो चाहिँ स्वायत्तता, आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेर आफ्नो कार्य सम्पादन गर्न पाउँछ र त्यसको निम्ति सदनले अङ्कुश लगाउन सक्दैन र सदनलाई दिएको भूमिका, समितिलाई दिएको भूमिका प्रष्ट छ। त्यो भूमिकाभन्दा बाहिर गएर कोही पनि संसदले खास गरी आफ्नो पार्टीको प्रभाव जमाउने गरी भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्दैन। आजको यस्तो चाहिँ लोकतान्त्रिक अभ्यासको युगमा कुनै पनि पार्टी विशेषको प्रभावका कारणले अनावश्यक रूपमा जनताका अभिव्यक्ति गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता र संवैधानिक व्यवस्था अनुरूप कानुनी रूपमा विषय उठाउने स्वतन्त्रतालाई हनाउन्छ जस्तो मलाई लाग्दैन।
जस्तो उहाँ चोलेन्द्र शमशेर राणाले नै सर्वोच्चमा गइसकेपछि दीपकराज जोशी, वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई जिम्मेवारीबाट वञ्चित गर्नुभयो। उहाँले त्यो वञ्चित गर्ने अधिकारका विषयमा पनि केही बहसहरू हुन थालेका छन्। उहाँले कुन अधिकार प्रयोग गरेर उहाँले जिम्मेवारीबाट वञ्चित गर्नुभयो, उहाँको अयोग्यता केमा हो अथवा योग्यता केमा नपुगेको हो भन्ने विषयमा बाहिर छलफल गर्नुपर्छ कि आवश्यक छ कि छैन?
होइन, यो बारेमा धेरै आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि केही पनि निर्णय हुँदाखेरि, केही पनि नयाँ गतिविधि निर्णयको प्रक्रियामा हामी जाँदाखेरि त्यसले कहीँ न कहीँ रियाक्टिभहरू, कहीँ न कहीँ त्यसले प्रश्नहरू उठाउनु स्वाभाविक हो। तर ती प्रश्नहरू उठाउने कुराको जवाबदेहिता सम्बन्धित हाम्रा वैधानिक निकायहरू र कानुनले गरेको छ र कतिपय कानुनहरू बन्न बाँकी छन्, ती बन्ने कानुनहरू पनि हामी बनाउला। तर फेरि पनि बनेकै कानुनको प्रणालीभित्र हामी बसेर त्यो बारेमा समीक्षा छलफल गर्न सक्छौँ। अब निर्णय भइसकेको हुँदाखेरि फेरि त्यो बारेमा अर्को बहस गरेर जानुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
तर जे हुँदैछ त्यो सही हुँदैछ कि हुँदै छैन भनेर समीक्षा गर्दै जान त आवश्यक छ नि।
त्यो आवश्यक छ। त्यो चाहिँ सही भयो कि भएन भनेर हामीले कतिपय प्रश्नहरू आफैप्रति फर्केर समीक्षा गर्नु, विगतमा गरेका हाम्रा सबैले सबैतिर यो पक्ष र प्रतिपक्ष प्रश्न होइन, लोकतान्त्रिक संस्कार र संस्कृतिको प्रसङ्ग अनुरूप हामीले चाहिँ विगतप्रति गरेका निर्णयहरूप्रति समीक्षक बन्नु, कमजोरी भयो भनेदेखि त्यो कमजोरीबाट पाठ सिकेर आगामी दिनमा त्यो कमजोरी नदोहोऱ्याउनको निम्ति अगाडि बढ्नु हाम्रो दायित्व हो। त्यस कारण समीक्षै हुन सक्दैन भन्ने कुरा होइन, समीक्षा हुन सक्छ, तर फरक प्रकारले त्यसको समीक्षा हुन सक्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पाैडेल। उहाँसँग सरकारका गतिविधिहरू, कामहरूका विषयमा नागरिकहरूमा निराशा छ। तपाईँहरू पनि निराश हुनुहुन्छ कि ठिकै छ भन्ने विषयमा कुरा गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने मित्र रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।